गुरुकुल नेपालको नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आजको यो भिडियोमा हामी क्लास 6 को म्याथ सब्जेक्टको चाहिँ च्याप्टर 5 दशमलव अर्थात् डेसिमल भन्ने च्याप्टर चाहिँ सोल्युसन गर्न गइरहेका छौँ। च्याप्टरको चाहिँ हामी एक्सर्साइज 5.1 चाहिँ सोल्युसन गर्छौँ यो भिडियोमा रहेर चाहिँ। योभन्दा अगाडि चाहिँ मैले यो क्लास 6 को चाहिँ जुन म्याथ सब्जेक्ट छ योभन्दा अगाडिका च्याप्टरहरूको सोल्युसन हालिसकेको छु है। यो चाहिँ हाम्रो अहिले 5.1 आइपुगिसकेको छ। अगाडिका च्याप्टरहरूको एक्सर्साइजहरू पनि सोल्युसन गरिसकेको छु मैले। च्यानलबाट चेक गर्न सक्छौ र यदि तिमीहरूले च्यानलमा भेट्टाएन भने चाहिँ तिमीहरूलाई कुन टपिकको चाहिँ भिडियो चाहिएको छ युट्युबमा सर्च गर अनि लास्टमा चाहिँ हाम्रो च्यानल गुरुकुल नेपाल भनेर चाहिँ त्यहाँ लेखिदियो भने चाहिँ ठ्याक्क आइहाल्छ है। ठ्याक्क तिमीहरूले हेर्न सकिहाल्छौ। भेटेन भने चाहिँ के गरी भिडियोहरू त्यसरी गर्न सक्छौ तिमीहरूले। अब म चाहिँ अभ्यास 5.1 चाहिँ सोल्युसन गर्न गइरहेको छु। अब यहाँ चाहिँ हामीलाई पाठको नाम नै डेसिमल अर्थात् दशमलव छ भनेपछि अब यहाँ दशमलवको चाहिँ हिसाबहरू गर्नुपर्छ। अब यहाँ हेर त के के दिएको छ, तलका दशमलव भिन्नहरूलाई दशमलव सङ्ख्यामा रूपान्तरण गर्नुहोस् भनेको छ। दशमलव भिन्नहरू दिएको रहेछ यहाँ क्वेसनहरूमा, त्यसलाई चाहिँ हामीले अब दशमलवमा चाहिँ रूपान्तरण गर्नुपर्छ है त। दशमलव भनेको थाहा छ होला तिमीहरूलाई। जस्तै अब दशमलव भनेको चाहिँ जब डट हुन्छ नि त्यो भनेको दशमलव हो। जस्तै 0.1, 0.2, 0.3 यस्तो खालको चाहिँ जुनमा चाहिँ डट हुन्छ त्यो चाहिँ हाम्रो के हो, दशमलव हो भनेर थाहा पाउनु पऱ्यो। जस्तै यहाँ एउटा भिन्न दिएको छ, भिन्न भनेको यस्तो हरवाला यस्तो योवाला हुन्छ। भिन्न भनेको हर र माथिपट्टिको हुन्छ त्यो भनेको भिन्न हो। अनि क नम्बरमा हेर 3/10 दिएको छ। यसलाई अब हामीले दशमलवमा बदल्दा चाहिँ हामीले अब के गर्ने त भन्दा 10 जुन हाम्रो 10 छ नि त्यसलाई चाहिँ हामीले के गर्नु पऱ्यो, 10ले चाहिँ 3लाई चाहिँ भाग गर्नु पऱ्यो है त। अब 10ले 3लाई भाग गर्दाखेरि सबभन्दा पहिला हामीले जिरोले भाग गर्न सबभन्दा पहिला जिरोले गुणन गर्नु पऱ्यो। अनि डट राखेपछि चाहिँ हामीले अब बुझ्नु पऱ्यो, हामीले 11 इन्टु 0 गर्दाखेरि हाम्रो यहाँ 3 हुन्छ। डट राखेपछि चाहिँ के हुन्छ भन्दा 0 चाहिँ थपिन्छ है त, पछाडिबाट 0 थपिन्छ। अनि 3ले गुणन गर्दाखेरि 30 भएको छ। अनि 30बाट 30 घटाउँदा 0 आएको छ। अन्त 3/10 भनेको चाहिँ कति भयो त 0.3 थियो। यसरी एकदम इजी हुन्छ यो चाहिँ है, तिमीहरूले बुझ्न चाहिँ पऱ्यो। अब 34 बाई हेर त 100 छ। अब हामीले के बुझ्नु पऱ्यो त भन्दा सबभन्दा पहिला मैले यहाँ 100ले 340लाई गरेको छु, यहाँ मैले 11 लेखेको छु, चाहिँ 10 हो यहाँ बुझ तिमीहरूले। अब यहाँ 100ले 340लाई गर्दाखेरि अब हामीले के बुझ्नु पऱ्यो त भन्दा जिरोले सबभन्दा पहिला गर्न पऱ्यो। सबभन्दा पहिले दशमलव चाहिँ राख्न नमिल्ने भएर चाहिँ मैले जिरो सबभन्दा पहिला गुणन गरेको, यहाँ चाहिँ भाग गरेको छु। 100ले चाहिँ जिरोचोटि चाहिँ भाग गर्दाखेरि 340लाई 340 हुने भने त थाहा छ तिमीहरूलाई है, त्यो चाहिँ हुन्छ। अन्त फेरि अब 100ले चाहिँ अब दशमलव मैले राखेँ, किन दशमलव राखेपछि के हुन्छ, एउटा जिरो थपिन्छ। दशमलव भइसकेपछि एउटा जिरो थपिन्छ। अब एउटा जिरो थपियो, अब फेरि 100ले मैले 3चोटि गुणन गरेँ 300 भएको छ। अन्त फेरि मैले 100ले एकचोटि 34ले गुणन गरेँ, यहाँ मैले 3ले गुणन गरेँ, एकचोटि त्यो 34ले गुणन गर्दाखेरि 34 इन्टु 100 गर्दा त्यो 340 हुन्छ हो, त्यस्तो हुन्छ है त। पछाडि हामीले दशमलव थपिसकेपछि जिरो हुन्छ। पछाडि अब 0.34 भयो। अनि पछाडि 0.34ले चाहिँ हामीले इन्टु 100 गर्दा तिमीहरूले क्यालकुलेटर गर्न सक्छौ। त्यो गर्दाखेरि 300 हुन्छ। 300बाट फेरि अब हाम्रो चाहिँ 340 छ त्यहाँ, 300बाट 340बाट चाहिँ हामीले 300 चाहिँ घटाउँदाखेरि 4 आउँछ। फेरि अब दशमलव राखेपछि चाहिँ हामीले के गर्नु पऱ्यो, दुईवटा जिरो थपियो भनेको 0 आएको छ। लास्टमा हाम्रो 334 बाई 100 इक्वल चाहिँ के हुन्छ, 0.34 चाहिँ दशमलवमा बदलिन्छ भनेर देख्नु पऱ्यो। हामीले अब अगाडि नै क्वेसन गर्दामा थाहा पाउनु पऱ्यो कि हामीले चाहिँ अब दशमलवमा चाहिँ कुनै पनि सङ्ख्यालाई बदल्दाखेरि सबभन्दा माथिको अङ्क के छ, 3 4 34 छ नि यहाँ जुन हाम्रो यो 34लाई चाहिँ दशमलवमा ल्याउँदाखेरि हामीले अब 3.4 0.34 चाहिँ आउँछ भन्ने थाहा पाउनु पऱ्यो अगाडि नै भएर। त्यस्तै हुन्छ, सो एन्सर त्यस्तै आउँछ है। त्यस्तै अब 713 डिभाइड बाई चाहिँ कति छ हेर त, 1000 दिएको छ। अब 1000ले 713लाई त भाग त जाँदैन, त्यस कारण चाहिँ मैले सबभन्दा पहिला जिरोले गरेको छु। जिरोले गरिसकेपछि के भयो, 700। त्यो पछाडि सबभन्दा पहिला मैले जिरोले गरेको छु, जिरोले दशमलव राख्न नमिलेपछि मैले जिरो गरेँ। त्यो पछाडि मैले 7ले गुणन गरेँ, 7ले गुणन गर्दाखेरि कति हुन्छ भने त 7 1000 इन्टु 7 गर्दाखेरि 7000 हुन्छ। अनि यहाँ 7130 छ। अब 7130बाट 7000 घटाउँदाखेरि 1300 आउँछ। अब 1300 आइसकेपछि फेरि मैले अब 1ले गुणन गरेँ, 1ले गुणन गर्दाखेरि के हुन्छ, 1000 इन्टु 1 गर्दाखेरि हजारै हुन्छ। हजारबाट फेरि 1300बाट 1000 घटाउँदाखेरि 300 आउँछ। हामीले यहाँ दशमलव राखेका छौँ है त, दशमलव राखेपछि गुणन यहाँ अब सबभन्दा पहिला चाहिँ हाम्रो यहाँ एउटा जिरो थपिने भयो, पछाडि दुईवटा जिरो थपिँदै जान्छ है। त्यसरी बुझ्नु पऱ्यो हामीले। अन्त फेरि 1ले गुणन गर्दाखेरि फेरि 1000 इन्टु 1 गर्दाखेरि 1000 भएको छ। अनि 1300बाट 100 घटाउँदाखेरि 300 भएको छ। 300मा फेरि अब यो जब टर्महरू बदलिँदै जान्छ तब पछाडि एक एकवटा जिरो थपिँदै जान्छ है त। पहिला एउटा जिरो थपिएको थियो, पछाडि फेरि यहाँ दुईवटा जिरो थपिएको छ। अन्त फेरि 1000 इन्टु 3 गर्दाखेरि 3000 भएको छ। 3000 इन्टु 3000बाट 3000 घटाउँदा 0 हुन्छ। त्यसरी बुझ्नु पऱ्यो हामीले। अब 713 बाई हजारको दशमलवमा बदल्दा चाहिँ 0.713 हुन्छ है त। त्यसरी चाहिँ एन्सर आइसकेको छ। अब घर नम्बरमा हेर 191को चाहिँ हजार सयले भाग गर्नु पऱ्यो। अब 191लाई चाहिँ मैले सयले भाग गर्दाखेरि सबभन्दा पहिले एकचोटि गर्नु मिल्यो, सयले त 191 त भाग गइहाल्छ, एकचोटि गए पनि हुन्छ। अब एकचोटि गर्दाखेरि 191बाट 100 घटाउँदाखेरि जम्मा जम्मा कति आउँछ, 91 आउँछ। मैले दशमलव राखेँ, त्यो पछाडि जिरो एउटा थपियो, त्यो पछाडि सयले नौचोटि गरेँ मैले 900 भयो। 900 चाहिँ 910बाट 900 घट्दाखेरि कति हुन्छ, 10 हुन्छ। अनि फेरि यहाँ माथि एउटा हाम्रो दशमलव थियो, त्यो पछाडि एउटा जिरो थपिन मिल्ने भयो। त्यहाँदेखि फेरि अब सयले एकचोटि गर्दाखेरि 100 भएको छ, लास्टमा जिरो आएको छ। एन्सर कति भयो त, 191को 0.1.91 चाहिँ एन्सर हुन्छ। इजी छ। ग नम्बरमा हेर अब 34171 डिभाइड बाई 100 छ। 3417 डिभाइड बाई 100लाई चाहिँ मैले गर्दाखेरि सयले सबभन्दा पहिला 3471लाई गर्नु पऱ्यो। अब सबभन्दा पहिला सयले त 3471लाई एकचोटि 34चोटि जाने छ, सरी तिनचोटि जाने छ, 100 यहाँ 300 भयो। अन्त 300बाट चाहिँ हामीले अब 3471बाट 300 घटाउँदाखेरि कति आउँछ, जम्मा जम्मी तिनले तिनले काट्यो, 0 0 471 आएको छ। त्यो पछाडि फेरि अब मैले के गर्ने, फेरि सयले चारचोटि गुणन गरिदिएँ, त्यो भनेको 400 भयो। 400 फेरि अब चारले चारले काट्यो, 7 7 1 आयो। अन्त दशमलव हामीले राख्यौँ, त दशमलव राखेपछि 71 0 भयो। त्यसरी सयले सातचोटि गर्दाखेरि 700 भएको छ। अन्त फेरि 710बाट 700 घटाउँदाखेरि 10 हुन्छ। हाम्रो दशमलव जुन छ त्यो दशमलव राखेपछि एउटा जिरो आएको छ यहाँ। फेरि अब सयले एकचोटि गर्दाखेरि 100 भएको छ। लास्टमा एन्सर कति आएको छ त, 34.17 चाहिँ एन्सर भयो त। अब दुई नम्बरमा गुणन गर्नुहोस् दिएको छ, गुणन गर्ने एकदम इजी छ। गुणन गर्दाखेरि सबभन्दा पहिला हामीले टूले गर्नु पऱ्यो, 2 1 जा 2 भयो, 2 1 जा 2 भयो, अनि 5 2 जा 10 भयो, 10को जिरो हातमा लगायो 1 भयो। त्यसरी फेरि 5 2 2 जा 4 1ले 5 भएको छ। एकदम इजी छ यो त झनै। त्यस्तै ख नम्बर भएर 5 इन्टु 1 2 5 दिएको छ। 5ले सबभन्दा पहिला हामीले 5ले गर्नु पऱ्यो, 5 25 भयो, क्यारी बोर्ड कति हुन्छ, 2 हुन्छ। 5 5 5 2 जा 10 भयो, 10 टूले 12 भयो, 12को क्यारी बोर्ड 1 गयो, उता गइसकेपछि 5 1 जा 5 1ले 6 भएको छ। एकदम इजी। यो चाहिँ अब हामीले गुणन गरेर आउँछ भने सबैजनालाई आइहाल्छ है, इजी छ। घ नम्बरमा हेर 4 इन्टु 12.17 छ, 6 7 छ। 12 1 6 7 इन्टु 4 गर्नु पऱ्यो। 4ले 7 गर्दाखेरि सबभन्दा पहिला 7 चौको 28 भयो, 8 भयो। क्यारी बोर्ड कति गयो, 2 गयो, 6 4 24 भयो, 24मा 2 गर्दा कति हुन्छ, 26 हुन्छ। 6 यहाँ क्यारी गयो, तर क्यारी चाहिँ के गयो, 2 गयो। अब फेरि 4 2 चाहिँ 8 भयो, 8मा 2 जोड्दा कति 10 भयो, फेरि क्यारी ओभर कति गयो, 1 गयो। पछाडि 4 1 जा 4 1ले 5 भयो, त्यसरी भयो है त, बुझ्नु पऱ्यो। त्यसै अब घ नम्बरमा हेर 7 इन्टु 0.923 छ। अब 0.923 आइसकेपछि अलिकति अप्ठ्यारो परे जस्तो लाग्छ होला तिमीहरूलाई, तर झनै इजी हुन्छ। अब हेर 7 3 21 भयो, 10 टु 1को क्यारी ओभर कति गयो, 2 गयो, 7 7 र 14 भयो, 14मा अगाडि कति दिएको छ, 2 गएको छ, पछाडि 16 भएको छ, 6 भएको छ। अनि पछाडि फेरि 9 7 63, 63 प्लस 1ले 64 पावर 4 भयो। अनि पछाडि यहाँ के के थपियो, यहाँ के भयो भन्दा 7 इन्टु 0 गर्दा 7 0 हुन्छ, तर हाम्रो क्यारी बोर्ड कति छ, 6 छ, त्यस कारण 6 राखिदिने है त, त्यसरी बुझ्नु पऱ्यो। अब 9.9 9 इन्टु 9.9 छ। अब 9ले गर्दा 81 हुन्छ, 81को 1 क्यारी बोर्ड 8 गयो, 9 9 चाहिँ 81 भयो, 81मा 8 गर्दा कति हुन्छ, 89 हुन्छ है त। एकदम इजी छ सबै क्वेसनहरू। 6 नम्बरमा त्यस्तो दिएको छ, 10 सबभन्दा पहिला हामीले जिरोले गर्नु पऱ्यो। अब जिरोले 7 गर्दाखेरि जिरो भयो, जिरोले 9 गर्दा जिरो भयो, त्यसपछि फेरि जिरोले टूले गर्दा जिरो नै भयो, सबै जिरो हुन्छ गुणन गरेपछि चाहिँ। अनि फेरि हामीले अब यहाँ चाहिँ अब तिमीहरूले के गर्नु फेरि यहाँ चाहिँ जिरो थपेर पहिले गरेको जस्तै हामीले त्यो गुणन गर्दाखेरि गर्छौँ नि, तलपट्टि जिरो थपेर त्यो गर्छौँ, त्यो गर्न चाहिँ मिल्दैन यहाँ चाहिँ है त। अब चाहिँ 1ले 7 गर्नु पर्यो, 7 भएको छ, 1ले 9ले गर्दाखेरि 9 भएको छ, 1ले चाहिँ 2ले गर्दाखेरि 2 भएको छ, अनि 1ले 8ले गर्दा 8 भएको छ, त्यही एउटा 82.797 एन्सर आएको छ है त। 6 नम्बरमा पनि त्यस्तै क्वेसन दिएको छ, 0.67लाई गर्दाखेरि अब 100ले सबभन्दा पहिला जिरोले गर्नु पऱ्यो, सबैलाई गर्दाखेरि जिरो आएको छ, फेरि पनि हामीले जिरोले गर्नु पऱ्यो, फेरि जिरोले गर्दाखेरि सबै जिरो आउँछ, अन्त फेरि 1ले गर्दाखेरि त्यही एउटै आउने हो, तर यहाँ चाहिँ दशमलवमा चाहिँ आउँदैन है त। अन्त फेरि अब के आयो हेर त, 0.65.700 आएको छ, त्यसरी बुझ्नु पऱ्यो हामीले। अब यो पनि भइसकेको छ, 67.5 लेख्न मिल्छ यो भनेको, त्यसरी बुझ है त तिमीहरूले। अन्त फेरि अब जन्ममा हेर 21 इन्टु 0.21 दिएको छ। अब 1ले गुणन गर्दाखेरि 1 हुन्छ, 2 1ले 2ले गर्दाखेरि 2 नै हुन्छ, 1ले 0 गर्दाखेरि 0 भएको छ। गर्दाखेरि हाम्रो कति आएको छ त, जोड्दाखेरि 1ले 1 नै भएको छ, त्यसरी 2ले 2ले गर्दा 4 भएको छ, फेरि अब 0ले 0 गर्दाखेरि 2 4ले 0 गर्दाखेरि 4 भएको छ, 0 0 गर्दा 0 भएको छ, भने कति आयो 4.41 चाहिँ एन्सर आउनेछ है त। त्यसरी बुझ्नु पऱ्यो हामीले। हामीले यहाँ के बुझ्नु पर्छ भन्दा यहाँनिर हाम्रो तिनवटा अङ्क थियो, त्यस कारण मैले यहाँ तिनवटा अङ्कमा राखेको छु अनि 65.7 राखेको छु है। त्यसरी बुझ्नु पऱ्यो। यहाँ कति दिएको छ दशमलव त्यसमा राख्न पनि हुन्छ। अब झ नम्बरमा हेर 101.03 इन्टु 2.73 दिएको छ, त्यसरी गर्ने हो, गुणन तिमीहरूलाई आइहाल्छ। अब त यहाँ नम्बरमा त्यसको क्वेसन दिएको छ 233 2.01 इन्टु 4.2 दिएको छ, 2ले सबभन्दा पहिला गर, पछाडि फेरि 4ले गर, यहाँ चाहिँ 0 राख है, राख्नुपर्छ। अनि पछाडि फेरि अब 974.442 दिएको छ। अब यो दशमलव चाहिँ हामीले कसरी बदलाउनु पर्छ भन्दा जुन हाम्रो के हुन्छ 97.442 चाहिँ आयो है त। त्यसरी बुझ्नु पऱ्यो हामीले, यो डट कहाँ छ त्यहाँ चाहिँ हेरेर राख्नु पऱ्यो है त। यहाँ नम्बर भयो, ट नम्बरमा त्यस्तै क्वेसन दिएको छ, त्यस्तै ठ नम्बरमा त्यस्तै क्वेसन दिएको छ। 530.12 into 1.52 दिएको छ, दुइटै डट डट दशमलव दशमलव दिएको छ। अब यहाँ चाहिँ हामीले पहिले सुरु टूले टूलाई गर्नु पऱ्यो, त्यसरी फेरि टूले वानलाई गर्नु पऱ्यो, फेरि टूले जिरोलाई गर्नु पऱ्यो, फेरि टूले थ्रीले गर्नु पऱ्यो, अनि त्यसरी फेरि टूले फाइभले गर्नु पऱ्यो, अनि फेरि अब केले सुरु गर्नु पऱ्यो हामीले वानले, फेरि अब हामीले फाइभले सुरु गर्नु पऱ्यो, फेरि टूले गरिसकेपछि फाइभले सुरु गर्नु पऱ्यो, त्यसरी फेरि वानले सुरु गर्नुपर्छ है त। तिनचोटि हुन्छ यो चाहिँ, तिनचोटि गरिसकेपछि चाहिँ मिल्छ है त, तिनचोटि गर्नुपर्छ, तिनवटा दिएको छ भने। अब ढ नम्बरमा त्यसो क्वेसन दिएको छ, ढ नम्बरमा। त्यसै अब 3 नम्बरमा हेर, तलका प्रश्नको समाधान गर्नुहोस् भनेको सोधेको छ। क नम्बरमा एन्जिलासँग 3.575 इन्चका तिनवटा राता रङका रङ्गिन सिसा कलम छन्, उनीसँग भएका राता रङका रङ्गिन सिसा कलमको जम्मा लम्बाइ कति होला भनेर सोधेको छ। तिनवटा छ भनेपछि त इजी छँदैछ, यो 3.75 इन्टु 3 गरिदेऊ मिलिहाल्छ है त। त्यस्तै गर्ने हो, एकदम इजी छ। फाइभले सबभन्दा पहिला थ्रीले गर, पछाडि फेरि सेभेनले फेरि थ्रीलाई गर, पछाडि थ्रीले थ्रीलाई गर। त्यस्तै अब ख नम्बरमा एउटा वर्गाकार खेतको लम्बाइ 8.5 मिटर छ भने उक्त खेतको परिमिति कति हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। हामीले लम्बाइ दिइसकेपछि त हामीले परिमिति निकाल्ने सूत्र के हुन्छ भने त वर्गाकार खेतको फेरि वर्गको परिमिति निकाल्ने सूत्र 4L हुन्छ। अब 4 इन्टु 8.45 गर्दा त्यो गर्दा कति आउँछ हेर त 333.8 मिटर चाहिँ आएको छ है त एन्सर। ख नम्बर पनि भइसकेको छ। ग नम्बर लम्बाइ 7.5 मिटर र चौडाइ 5.13 मिटर भएको आयतकार बगैँचाको परिमिति कति हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। म लम्बाइ एल दियो, त्यस्तै चौडाइ बी पनि दिएको छ। अब परिमिति निकाल्ने सूत्र के हुन्छ भने त आयतको परिमिति निकाल्ने सूत्र 2 होल एल प्लस बी हुन्छ, 2 इन्टु एल प्लस बी हुन्छ है। अनि पछाडि एल र बीको ठाउँमा राख्नु पऱ्यो, जोड्दाखेरि कति आउँछ यो दुईवटा क्यालकुलेटर गर्न सक्छौ। अनि पछाडि 2 इन्टु गरिदिँदाखेरि भइहाल्छ है त। अब क्यालकुलेटर युज गर्न मिल्दैन होला साथै 6 क्लासमा चाहिँ हामीले आफै गर्नु पऱ्यो। 5ले 3 गर्दाखेरि 8 हुन्छ, 2ले 1 गर्दाखेरि 3 हुन्छ, अनि 7ले 5 गर्दाखेरि 12 हुन्छ है। त्यसरी बुझ्नु पऱ्यो हामीले। फेरि क्यालकुलेटर युज गर्न नमिल्न पनि सक्छ एक्जाममा। घ नम्बर भएर एउटा रुलरको मूल्य रु यति छ पर्दछ भने 10वटा रुलरको मूल्य कति पर्छ भनेर सोधेको छ। एकदम इजी छ। एउटा चक्लेटको मूल्य चाहिँ हामीलाई 5 रुपियाँ छ भनेपछि अब 50वटा चक्लेटको मूल्य ल मानिलिउँ 20वटा चक्लेटको मूल्य कति छ भनेर सोध्यो भने त तिमीहरूले एउटा चक्लेटको मूल्यमा 50 गुणन गरिदिएपछि त 50वटा चक्लेटको त आइहाल्छ। त्यस्तै गऱ्यो है त, एकदम इजी छ। यो दशमलवमा दिएको मात्रै हो, अरू त अब दशमलव दिएको नि हामीले गुणन गर्न सक्नु पऱ्यो। अब यो चाहिँ लास्ट क्वेसन रहेको रहेछ, त्यो मैले सल्भ गरेको थिएँ, एक्सर्साइज नै पुरै सल्भ गरेर सकिसकेको छ। अब अभ्यास अर्को चाहिँ हाम्रो 5.2 रहेको छ, त 5.2 चाहिँ म अर्को भिडियोमा नेक्स्ट भिडियोमा चाहिँ सोल्युसन गर्नेछु। तिमीहरूलाई चाहिँ के कन्टेन्ट भेटिरहेको छ भने मैले अगाडि भनिदिएको छु, तिमीहरूले चाहिँ युट्युबमा गएर सर्च गर्न सक्छौ। गुरुकुल नेपाल चाहिँ लास्टमा राख्छौ आफ्नो सर्च टपिक अगाडि, अनि लास्टमा गुरुकुल नेपाल भनेर चाहिँ सर्च गरिदियो भने आइहाल्छ। र अर्को भिडियोमा अभ्यास 5.2 सल्भ गर्नेछु। यस्तै खालको कन्टेन्ट हेर्नको लागि हाम्रो च्यानल गुरुकुल नेपाललाई सब्सक्राइब गर्न सक्छौ। भिडियोलाई लाइक र तिमीहरूलाई के चाहिँ बुझेको छैनौ, कुन चाहिँ पार्ट चाहिँ बुझेको छैनौ त्यो चाहिँ भिडियोको तल गएर कमेन्ट गर्न सक्छौ। म चाहिँ कमेन्टको रिप्लाई गर्ने प्रयास गर्नेछु। आजको लागि चाहिँ यति नै भयो। म अर्को भिडियोमा 5.2 अभ्यास चाहिँ सोल्युसन गर्नेछु। भिडियो लास्टमा सबैजनालाई चाहिँ धन्यवाद।